Likenepal.com, leading the Nepalese entertainment.
Hello, hi, नमस्ते, तासी देलेक सेवारो फ्याफुल्ला, निहाउ, कोनिचिवा, चाउसाङ, बोकरतोप, सलोम, स्वाडी, अस्वालिकम, राम राम, ससुरिकाल। Ladies and gentlemen, boyfriend and girlfriend, uncle and aunties र बाँकी सबै रिलेसनलाई कार्यक्रम यस्तै होमा स्वागत छ। वेल, कार्यक्रम यस्तै हो तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। संसारको जुनसुकै कुनामा भए पनि युट्युबको www.likenepal.com भित्रको यस्तै हो भन्ने प्रोग्राम सर्च गरेर तपाईँले संसारको कुनै पनि कुनामा कुनै पनि समय हेर्न सक्नुहुन्छ। वेल, कार्यक्रम यस्तै हो हेर्दै हुनुहुन्छ तपाईँ अनि म तपाईँको साथमा छु सुजित थापा। वेल, कार्यक्रम यस्तै होको विषयमा भन्नुपर्दा यो एउटा सोसियल सटारिकल स्ट्यान्डअप कमेडी हो, अर्थात् मैले खडे खडे गर्ने प्रस्तुति र आशा छ तपाईँले पनि यो कार्यक्रम मन पराइदिनुहुन्छ। कार्यक्रमको विषयमा भनिसकेपछि मलाई एउटा गीत गाउन मन लाग्यो। अहिले बजारमा एकदमै हिट गीत पनि हो, पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु, तिमीसँगै रिङ रोड घुमेको। आहा, अब यो गीत सुनिसकेपछि चलचित्र छक्का पन्जाको यो गीत अहिले मार्केटमा एकदमै चलिरहेको छ र यो गीतले के कुरा जनाउँछ भने हामी नेपाली यो रेल भन्ने शब्दप्रति कतिको लगाव राख्दछौँ। अब हेर्नुहोस्, गीतको बोल नै त्यस्तै छ, पूर्व पश्चिम रेल छुकछुक गर्दै गुडेको सपनी देखेर। अब सपनीमा पनि हामी रेल देख्ने भइसक्यौँ। वास्तवमा चाहिँ कुरा के हो भन्दाखेरि पूर्व पश्चिम रेल भनेको एकताका नेपाल सरकारले घोषणा गरेको एउटा प्रोजेक्ट पनि हो। हेर्नुहोस्, अब नेपाल सरकारको रेलको घोषणा यस्तै हो। हेर्नुहोस्, किनभने बेला बखतमा कहिले चाइनादेखि बुलेट ट्रेन, कहिले रसुवागढी काठमाडौँ रेल, त्यसै गरी कहिले काठमाडौँभित्र सबैतिर metro rail, Kathmandu Kapilvastu Kathmandu rail. अब कुरो चाहिँ के हो भनेदेखि बेला बखतमा यस्ता रेलहरू एकदमै महत्त्वपूर्ण हिसाबमा चाहिँ चर्चामा आउने गरेका छन्। पहिला कुरा हुन्छ, कुरा हुन्छ, अगाडि कुरा हुन्छ, काम केही पनि हुँदैन। एकताका तात्छ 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 फेरि सेलाउँछ। नेपालमा सन् 1927मा काठमाडौँदेखि रक्सोलसम्मको 27 किलोमिटर रेलवे सञ्चालन थियो। हेर्नुहोस्, त्यसपछि 1937मा आएर हेर्नुहोस् जनकपुर जयनगर रेलवे 47 किलोमिटर लामो। अब त्यस बेलामा अङ्ग्रेजहरूले चाहिँ किन रेल बनाए भन्दाखेरि नेपालबाट काठहरू लगेर उनीहरूको देश विकास गर्नुको लागि। अब रेल पनि चलेको थियो र विगत 3-4 वर्ष अगाडिदेखि मात्र एउटा सञ्चालन भइरहेको जनकपुर जयनगर रेल पनि त्यस्तै छ। यतिखेर आएर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीले नयाँ काम गर्न नसके पनि पुरानो भइरहेकोलाई पनि जगेर्ना गर्न सकेनौँ। किनभनेदेखि गुडिरहेको रेललाई मर्मत सम्भार गर्न नसक्ने हाम्रा नेताज्यूहरू बेला बखतमा बुलेट ट्रेन, मेट्रो रेलको धाक किन लाउनु? अब नेताज्यूहरूको यही कमजोर पार्टलाई ठ्याक्क समाए हाम्रो छक्का पन्जाको गीतकारले। त्यही कुरा दर्शक अगाडि ठ्याक्क राखिदिँदाखेरि पूर्व पश्चिम रेल छुकछुक गर्दै गुडेको सपनी देखे मायालु भन्ने गीत हेर्नुहोस्। अब गीतले मार्केट खायो भनेपछि यहाँनिर एउटा कुरा के चाहिँ पुष्टि हुन्छ भन्दाखेरि नेताहरूभन्दा कलाकार गीतकारहरू धेरै अगाडि छन्। जबकि नेताज्यूहरूलाई थाहा छ रेल चलाउनु पर्छ, रेल भयो भने देशको विकास हुनुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ, तर काम चाहिँ छक्का पन्जाको गीतकारले गरिदिनु भयो। हेर्नुहोस्, किनभने जनताहरूको त्यो रेलप्रतिको मोह गीतमा ल्याइदिनु भयो, गीत 81 कहाँको कहाँ पुग्यो। अब रेलकै कुरा भइसकेपछि एकताका नेपालमा रेलकै कुरा उठाएर एकदमै माथि पुग्नु भएको भूतपूर्व प्रधानमन्त्री, अहिले त्यस बेलाका प्रधानमन्त्री केपी ओलीज्यूलाई आज हामीले यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँको जुन भिजन, उहाँको जुन त्यस बेलाको प्लानिङ र अहिले किन त त्यो बेलाको प्लानिङ अहिले सक्सेस भएन, यो विषयमा एकैछिन कार्यक्रम यस्तै होमा केपी ओलीज्यूसँगको कुराकानी।
पूर्व पश्चिम रेल छुक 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 गुडेको सपना देखे मायालु तिमी सँगै रिङ रोड घुमेको।
भूपू प्रधानमन्त्रीज्यू, भयो भयो, अब बसौँ, यो अन्तर्वार्ता हो।
मैले चाहिँ कहाँ राजनीतिक वार्ता हो भनेको छु र यो अन्तर्वार्ता भन्ने कुरा मलाई पनि थाहा छ। अनि अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरिलाई don't teach your teacher how to teach भनेको जस्तो, हेर्दै दुई चर्को नानो जस्तो।
नरिसाउनु न भूपू प्रधानमन्त्रीज्यू।
ल हेर ए केटा फेरि दियो त। भूपू प्रधानमन्त्री भन्नुपर्छ, गाउँमा दुध थर्किनुपर्छ, प्रमुख प्रतिपक्ष दलको शीर्षस्थ नेता भन्दा अब तिम्रो बाउको के जान्छ?
ओके छ त, ओलीज्यू भन्छु त त्यसो भए।
ल हेर फेरि चाहिँ नि कुरा गर्यो कुरैको दुःख भनेको जस्तो। ए पत्रकार महोदय, तपाईँ भात खाँदाखेरि भात मात्रै खानुहुन्छ, दाल तरकारी खानुहुन्न? यदि भात मात्रै खानुहुन्छ भनेदेखि चाहिँ ठिकै हो, घाँटीमा गएर अड्किन्छ है। अब दाल तरकारी मिलाएर सप्रक सप्र खायो भने सुर्लुक्क जान्छ भनेको जस्तो हो। मेरो पनि मलाई भन्नु छ भनेदेखि केपी ओली भनेर बोलाउनुहोस्।
ओके छ त, त्यसो भए केपी ओलीज्यू, तपाईँ त रेल भन्ने बित्तिकै नाच्न थाल्नुभयो त।
अब हेर्नुहोस्, म चाहिँ कलाकारिता सङ्गीत भनेपछि हुरुक्कै हुने मान्छे। अहिले यो पूर्व पश्चिम रेल भन्ने छक्का पन्जाको गीत छ नि, यो एकदमै हिट पनि छ। अनि यो रेलको कुरा चाहिँ पहिला मैले घोषणा गरेको योजनासँग मेल खाएको भएर मलाई एकदमै यो गीत मन पनि पर्छ है। यो गीत सुनिसकेपछि चाहिँ मेरो हात त्यसै माथि उठ्छ यसरी।
तपाईँले सरकार सम्हाल्दा काठमाडौँमा मेट्रो रेल, चाइनाबाट बुलेट रेलको कुरा गर्नुभएको थियो, तर प्रचण्ड प्रधानमन्त्री भइसकेपछि कुराले मात्र हुँदैन, काम पनि गर्न सक्नुपर्छ, स्रोत कहाँबाट ल्याउने भनेर भन्नुभयो नि।
एउटा कुरा चाहिँ के हो भने नेपालमा डाहा गर्ने र अरूको रिस गर्ने बाहेक केही पनि छैन। हामीले नेपाल सरकारलाई थोरै लगानी गर्नुपर्छ भनेका छौँ। एउटा सरकारले योजना मात्रै बनाइदियो भनेदेखि नेपालमा बस्ने नेपाली मात्र होइन, विदेशमा बस्ने नेपालीहरू पनि पैसा लगानी गर्न तयार छन्। हेर्नुहोस्, यी नेपालमा बस्ने मान्छेहरू पनि लगानी गर्न सक्ने क्षमता भएको हुनुहुन्छ। एउटा कुरा चाहिँ के हो भने नेपालको सडकमा रेल मात्र होइन, नेपालीहरू चन्द्रमामा जाने खर्च सुद्धा बेहोर्न सक्छन्।
केपी ओलीज्यू, अब तपाईँ भन्नुहोस् नेपालमा के हुन्छ?
यही पाराले हुनेवाला चाहिँ अहिले केही पनि छैन। बाँसको झागमा ढुकुर कुर्लेको जस्तो कुर्लेर चाहिँ हुनेवाला केही पनि छैन। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरिलाई तपाईँको यहाँ चाहिँ खालि मने मने बनेर बाख्राले जस्तो टाउको झट्कालेर अर्काको रिस गर्ने बाहेक केही पनि छैन यो देशमा। सरकार चलाउनलाई ब्राइट भिजन चाहिन्छ, नाइट भिजनले सरकार चल्दैन। हेर्नुहोस्
केपी शर्माज्यू, जनतालाई भनिदिनुहोस् अब नेपालमा मेट्रो रेल, त्यसपछि पूर्व पश्चिम रेल कहिलेदेखि सञ्चालन हुन्छ?
हेर्नुहोस्, जे कुराको पनि समय आउँछ। There is some special time to do the things भनेको जस्तो। इङ्ग्लिस यति त बुझ्नुहुन्छ होला। अब म सरकारमा छँदाखेरि कुरा अगाडि बढेको थियो, अहिले चाहिँ कुरा रोकिरहेको छु। हेर्नुहोस्, भोलि फेरि म सरकारमा आइसकेपछि युद्ध स्तरमा कुरो अगाडि बढ्छ।
अन्त्यमा केपी शर्मा ओलीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले व्यस्त समयको बावजुद पनि हामीलाई आएर यो ठाउँमा आएर इन्टरभ्यू दिनुभयो। अब जनतालाई के भन्न चाहनुहुन्छ?
ल हेरेर कुरा सुन्दै दुई चौका लगाउ जस्तो, खानामा समातेर छानामा पुऱ्याउनु जस्तो कुरा गर्नुहुन्छ। अब मलाई एकचोटि जानुभन्दा अगाडि छक्का पन्जाको त्यो गीत एकचोटि गाइदिनुहोस्, छम छम नाच्ने अनि जाने।
मलाई त गीत आउँदैन त ओलीज्यू।
तपाईँलाई गीत आउँदैन भने हामी पनि गीत गाउने खालकै मान्छे हो। म आफै गीत गाउँछु, आफै नाच्छु, हुन्छ? केटो तयार हो? थप्पडी बजाउनु ल। पूर्व पश्चिम रेल चुक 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 कुडेको सपना देखे मायालु, तिमीसँगै रिङ रोड घुमेको।
दर्शकवृन्द, रेलबाटै हिट हुनुभएका पहिलाका प्रधानमन्त्री अहिलेका भूपू प्रधानमन्त्री ज्यूसँगको तातो कुराकानी त अवश्य पनि हेर्नुभयो तपाईँले। वेल, आज हामीले रेल विशेष कार्यक्रम तपाईँहरूको सामु प्रस्तुत गऱ्यौँ र एउटा कुरा चाहिँ के भने नेपालको भूगोलको हिसाबले रेल यात्रा कठिन छ भन्नेहरूको लागि जसले भन्नुहुन्छ कतिपयले भनी पनि रहनु भएको छ, समाचारतिर हामी यसो पढ्न सुन्न पाउँछौँ। यदि त्यस्तो भन्नुहुन्छ भने उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने स्विजरल्यान्ड नेपाल जस्तै देश हो, त्यसै गरी भारतको दार्जिलिङमा अहिले पनि त्यो डाँडा काँडामा रेल छुकछुक गर्दै गुडी नै रहेछ हेर्नुहोस्। र अरूले के पनि भन्न सक्छन् भनेदेखि नेपालको भूगोलको हिसाबले गर्दा डाँडा काँडामा रेल गुडाउन कठिन छ, बजेट बढी लाग्छ। उहाँहरूलाई यदि यो कार्यक्रम हेरिरहनु भएको छ भने मेरो तर्फबाट एउटा टिप्स के दिन चाहन्छु भने असम्भव भन्ने संसारमा केही पनि छैन हेर्नुहोस्। र बजेटको कुरा, नेपाली हामी यति धेरै धनी पनि छौँ, जसले विदेशमा आफ्नो नाम, इज्जत र पैसा कमाएर बस्नु भएको छ आप्रवासी नेपाली दाजुभाइहरू भने नेपालमा पनि उल्लेख्य रूपमा लगानी गर्न सक्ने मान्छेको खाँचो छैन। मात्र एउटा कुरा खाँचो छ भनेदेखि भिजन र सेक्युरिटीको। लगानीकर्ताले त जहिले पनि आफ्नो लगानी डुब्छ कि भन्ने शङ्का त मानिहाल्छ, तर त्यसो होइन। हेर्नुहोस्, यही देशमा बसेर सरकारले राम्रोसँग म्यानेज गर्न सक्ने हो भने पूर्व पश्चिम रेल जुन अहिले गीतमा मात्रै सीमित छ, भोलि अवश्य पनि बाटोमा हामीले रेल गुडेको अथवा हामीले रेल चढ्न पाउँछौँ। त्यसको लागि नेपाल सरकारले बैङ्कबाट सहुलियत दरमा ऋण लिने अनि त्यो पैसा लगेर त्यहाँ हाल्ने र सेयरबाट चाहिँ सम्पूर्ण नेपालीहरूलाई यदि रेल मार्गमा लगानी गर्न चाहनुहुन्छ भनेदेखि सेयर खोलिदिने। यति भइसकेपछि त पूर्व पश्चिम रेल मात्र होइन हजुर, नेपालभरि नै रेलै रेल हुन्छ। यति कुरा ढुक्क हुनुहोस्। अवश्य पनि आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले अहिले जुन युट्युबमा हेरिरहनु भएको छ त्यसको तलपट्टि सब्सक्राइब बटनमा एक क्लिक गरिदिनुहोस् र लाइक नेपालका अन्य प्रस्तुतिहरू पनि तपाईँलाई नोटिफिकेसनमा आउनेछन्। र कार्यक्रम यस्तै हो चाहिँ कस्तो लाग्यो, यसको तलपट्टि कमेन्ट बक्स हुन्छ, त्यसमा हामीलाई सल्लाह अनि सुझाव दिन नबिर्सिनु। Don't forget to give us your suggestion. Your suggestion will be our path to make us more improvise in future. English त खत्रै बोल्छु, यस्तै हो म त। र यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र अर्को कार्यक्रममा योभन्दा अझ घोचक अनि रोचक विषयहरू र साथमा मनोरञ्जनात्मक सामग्री लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि म यानि कि प्रस्तुता सुजित थापालाई बिदा दिनुहोस्। नमस्ते, तपाईँको सबै समय शुभ रहोस्।
Like Nepal.com, leading the Nepalese entertainment.